रेडियो जुगल बुलेटिनमा स्वास्थ्य सम्बन्धी गतिविधिहरू हेर्नुहोस्।
तिमी कुन ठाउँबाट आएको?
म लोखाडाँडाबाट।
कति कक्षामा पढ्छौ?
5।
अनि तिम्रो शुभ नाम?
कुसुम तामाङै हो।
कुसुम तामाङ हो। अनि स्कुलमा कतिको राम्रो पढ्ने गरेका छौ?
राम्रै।
हो। अनि स्कुलमा मिसहरूले माया गर्नुहुन्छ?
गर्नुहुन्छ।
कतिको पिट्नुहुन्छ होमवर्क गरेन भनेर?
ठिक्क।
अलिअलि पिट्नुहुन्छ? अनुशासनमा कतिको बस्ने गर्नुभएको छ?
धेरै।
हो। अनि घरमा आमा बुवाले एकदमै माया गर्नुहुन्छ? पढ्नलाई जानुपर्छ भन्नुहुन्छ?
भन्नुहुन्छ।
हो। अनि तपाईँ अहिले यो तेकान्दो खेलमा कहिलेदेखि जोइन हुनुभएको?
अस्ति नैदेखि।
अहिले कुन बेलमा हुनुहुन्छ?
अहिले व्हाइट बेलमा।
हो। अनि हिजो के जित्नुभयो? कतिवटा गेम जित्नुभयो?
एउटा।
एउटा गेममा जित्नुभयो। मेडल पाउनुहुन्छ? पक्का? अनि अहिले यहाँ के गर्न आउनुभएको?
अहिले
आँखा चेकअप गर्न? दाँत चेकअप गर्न हो?
हो।
ल, स्वास्थ्य चेकअप गर्न आएको भनौँ न है। ल, राम्रोसँग पढ्नु होला है।
हस्।
राम्रोसँग गेम खेल्नु होला।
हस्।
के गर्न आएको?
ल
तिमी के गर्न आएको यहाँ?
म दाँत चेक गर्न।
तिम्रो दाँतमा के भयो?
हँ?
तिम्रो दाँतमा के भयो?
किरा लागेको।
किरा लागेको? खै हेरौँ त। तिमी चक्लेट धेरै खान्छौ हो?
नमस्ते, मेरो नाम प्रकृति केसी, म जनस्वास्थ्य कार्यालयमा चाहिँ स्टाफ नर्सको रूपमा चाहिँ कार्यरत छु।
हजुर, यो विद्यालय स्तरीय बालबालिकाहरूको चाहिँ लागि निःशुल्क शिविर सञ्चालन गर्नुभएको छ।
हजुर।
अहिलेसम्म चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको कुन कुन गाउँपालिका नगरपालिकाहरूमा चाहिँ सकेको छ, के छ म्याम बताइदिनु।
यो चाहिँ हाम्रो खास प्रदेश स्तरीय कार्यक्रम हो होइन। यो बच्चाहरू धेरै समस्या देखिने भएको भएर स्क्रिनिङ गर्ने भनेको चाहिँ कार्यक्रम हो। यो चाहिँ हामीले पहिला जुगलबाट गऱ्यौँ अस्ति 13-14, अहिले चाहिँ अनि त्यसपछि चाहिँ फर्स्टमा अनि त्यस सेकेन्डमा चाहिँ यहाँ हामी चाहिँ लिसंखु पाखरमा चाहिँ गर्दैछौँ स्कुलमा चाहिँ, स्कुलको बच्चाहरूलाई चाहिँ टार्गेट गरेर।
बालबालिकाहरूमा चाहिँ कस्तो कस्तो खालको चाहिँ समस्या विशेष गरी देखिने रहेछ? यहाँहरूले निःशुल्क शिविर गरेर हिँडिरहनु भएको छ, के छ?
हामीले चाहिँ धेरै जस्तो साँच्चै भन्नुपर्दाखेरि त्यही अब श्रवण होइन, कानको समस्याहरू, बच्चाको त्यो कानको अब धेरै फोहोरहरू हुने, कान गुजी हुने, वा उनीहरूले केही चिजहरू राखेर नै घाउ बनाइरहेको हुने, अब आँखाको त अलिकति समस्या भइहाल्छ होइन मोबाइलहरूको कारणले गर्दाखेरि। अनि त्यसपछि अलि छालाहरूको पनि समस्या, यो चाहिँ हामीले छाला चाहिँ अलिकति थप्या हो, किनभने अलिक समस्या यहाँ देखेकै भएर सबै यहाँ यो सिन्धुपाल्चोकमा। अनि अरूभन्दा मेन चाहिँ अहिले बाथ रोगको मुटु रोग क्या, अहिले हजुरको बच्चाहरूको पनि सानै बच्चाहरूलाई नि हामीले के अरे हार्ट एट्याक आयो, एमआई आयो भनेर हामी सुनिरहेको छौँ नि त होइन। त्यही भएर चाहिँ स्क्रिनिङ मात्रै होइन, यहाँ डाक्टर साहबले हेर्नुहुन्छ, स्क्रिनिङ गर्नुहुन्छ, केही समस्या आयो भने चाहिँ अब रिफरल गरेर हाम्रो अस्पतालहरूमा चाहिँ होइन काठमाडौँतिर पठाउने चाहिँ गर्नुहुन्छ। त्यही भएर चाहिँ स्क्रिनिङको चाहिँ मेन फोकस गरेको चाहिँ अहिले चाहिँ यही, अनि ब्लड ग्रुपिङ मेन चाहिँ अहिले चाहिँ होइन, हामीले ब्लड ग्रुपिङ र दाँतको चाहिँ बच्चाहरूको समस्या चाहिँ कस्तो दाँतहरू किराले खाने, अनि उनीहरूले दाँत आफैले ननिकाल्ने, अनि दाँत अर्को दारा भइरहने भएको कारणले गर्दाखेरि चाहिँ दाँत पनि निकाल्ने, दाँतहरू सफा गर्ने, अनि उपचार गरिदिने गर्नुभएको छ। अनि एउटा चाहिँ ब्लड ग्रुपिङ गरेर चाहिँ कार्ड दिने गर्नुभएको छ। हामीले चाहिँ अहिले यतिलाई चाहिँ टार्गेट गऱ्यौँ।
हजुर, भनेपछि जुगल गाउँपालिकाबाट सुरु भएर लिसंखु पाखर आउनु भएको छ।
हजुर, आउँदैछौँ।
हजुर, यो चाहिँ जिल्लाको सबै 12वटै स्थानीय तहमा छ कि तपाईँहरूको कार्यक्रम, के हो, कसरी छ?
हजुर। हाम्रो हेर्दाखेरि त हामीले खास चाहिँ 12वटै स्थानीय तहमा गर्ने योजना नै गरेको हौँ होइन। तर अलिकति अहिले हाम्रो परिस्थिति, अहिले भएको परिस्थिति स्थितिले गर्दाखेरि के भयो भने अलिकति हाम्रो बजेटमा पनि अलिकति काटेर आयो क्या। त्यही भएर चाहिँ हामीले नसक्ने भएको कारणले गर्दा चाहिँ ल नि त अहिले चाहिँ हामी गाउँपालिकालाई चाहिँ फोकस गरौँ न त, नगरपालिकामा त किनभने धेरै जस्तो अब अलिकति अस्पतालहरू, नगर अस्पतालहरू पनि छ, उनीहरूले पनि टार्गेट गरिरहेछ भनेर चाहिँ अनि त्यही भएर हामीले चाहिँ अहिले चाहिँ जुगलमा अनि लिसंखु पाखरमा, भोलि बलेफी गाउँपालिकामा र त्यसपछि चाहिँ लास्टमा 30 गते चाहिँ हामीले इन्द्रावती गाउँपालिकामा चाहिँ गर्ने प्लान गरिरहेछौँ। अब हेरौँ, अब यो हुँदै गएर चाहिँ अलिक गर्ने ठाउँमा पुग्यो र अनि हामीलाई फेरि हामीले मात्रै पनि भएर भएन, हामीलाई चाहिँ यहाँ होइन गाउँपालिकाहरूले पनि समन्वय गरिरहनु भएको छ, सहकार्य गर्नु भइरहेछ, उहाँहरूसँग पनि मद्दत माग्दै सहकार्य समन्वय गर्दै गरिरहेछौँ।
अहिलेसम्म चाहिँ यति समय।
कतिजनाको टोली हुनुहुन्छ, डाक्टरको टोली तपाईँहरूको?
हामीहरूको टोलीमा चाहिँ एकजना एमडिजिबी डाक्टर साहब हुनुहुन्छ, अनि बालरोग डाक्टर साहब हुनुहुन्छ, अनि एउटा चाहिँ जेनरल डाक्टर साहब हुनुहुन्छ, अनि यता डेन्टलपट्टि पनि डेन्टल सर्जन डाक्टर साहब हुनुहुन्छ, अनि त्यसपछि आएर अनि अर्को चाहिँ अप्थाल्मोलोजिस्ट हुनुहुन्छ होइन, असिस्टेन्ट, अनि डेन्टल हाइजिनिस्ट दुईजना हुनुहुन्छ, अब म भएँ, अनि अर्को ल्याबको बहिनी हुनुहुन्छ। अनि हामीले यहाँ पनि अलिकति चाहिँ यहाँको पनि अलिकति स्थानीय तहको पनि अनि स्वास्थ्य कर्मीहरूको चाहिँ सहयोगमा आएका छौँ।
बालबालिकाको लागि मात्रै फोकस छ कि अरूको लागि के छ म्याम?
अहिलेको लागि यो कार्यक्रम चाहिँ बालबालिकालाई नै फोकस भयो, विद्यालय स्तरीय नै भयो होइन। तर पनि अब क्याम्प हुँदाखेरि अलिक कोही आउनुहुन्छ भने गर्ने, तर अरूहरू कार्यक्रम छ फेरि पछि समन्वय गरिकन पालिकाहरूसँग समन्वय गरिकन परिवार योजनाहरूकोदेखि होइन यो बृहत् क्याम्प पनि छ जहाँ झन् ठुलो टिम आएर गर्नुहुन्छ।
हुन्छ, धन्यवाद म्याम।
हस्, thank you.
लिसंखु पाखर गाउँपालिकाको उपाध्यक्ष मिठु देवी लामासँग कुराकानी गरिरहेका छौँ। विशेष गरी म्याम, तपाईँको कार्यकालभित्र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि हिजोबाट सञ्चालित छ। सँगसँगै आज चाहिँ यो विद्यालय स्तरीय बालबालिकाहरूलाई चाहिँ केन्द्रित एउटा चाहिँ निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन भइरहेको छ। के छ, अब यो खालको कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने आवश्यकता कतिको देख्नुहुन्छ? तपाईँलाई आफ्नो कार्यकालभित्र भइरहेको जति पनि यो कार्यक्रमहरू, सञ्चालित कार्यक्रमहरूप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, के छ यसको बारेमा बताउनुहोस् न।
हस्, नमस्कार, धन्यवाद पनि रेडियो जुगलको सुनिता म्यामलाई। यहाँले धेरैवटा क्वेसन एकैचोटि सोध्नुभयो होइन। प्रथम त अब राष्ट्रपति रनिङ सिल्डको कुरा गर्नुभएको छ। राष्ट्रपति रनिङ सिल्ड चाहिँ हामी आउनुभन्दा अगाडिको स्थानीय सरकारदेखि नै सञ्चालन भइरहेकोले हामी आएर यो सातौँ भइसक्यो, हामीले अहिले चौथो पटक गर्दैछौँ। राष्ट्रपति रनिङ सिल्डको कुरा गर्नुपर्दाखेरि चाहिँ अब विद्यालयमा पढाइ सँगसँगै शिक्षा सँगसँगै अरू पनि अतिरिक्त क्रियाकलापहरू गर्दै जानुपर्ने भएकोले यसलाई चाहिँ निरन्तरता दिइराखेका छौँ। सम्भवतः यसले बालबालिकाहरूको चौतर्फी विकासको लागि राम्रो सपोर्ट गरेको छ भन्ने कुरा हामीले बुझेका छौँ। र अर्को कुरा यो विद्यालय स्तरमा बालबालिकाहरूको निःशुल्क स्वास्थ्य शिविर भनेर धेरैवटा विषयवस्तुमा यहाँ चाहिँ सुन्ने शक्ति होइन, हेर्ने दृष्टि सम्बन्धी अनि रक्त ग्रुप धेरैवटा कुराहरूमा अझ विशेष गरी चाहिँ छालाहरूको गरी धेरैवटा विषयहरूमा चाहिँ यो एउटा शिविर, यो चाहिँ प्रदेश सरकारको जिल्ला जनस्वास्थ्य कार्यालयको आयोजनामा हाम्रो लिसंखु पाखर गाउँपालिकाको चाहिँ समन्वयमा यो विद्यालय स्तरीय विद्यालयमा गर्नुपर्ने कार्यक्रम चाहिँ उहाँहरूको एउटा कार्यक्रम रहेछ। त्यसलाई चाहिँ आज विशेष गरी अहिले चाहिँ प्राय गरी सबै विद्यालयहरूमा चाहिँ बालबालिकाहरूको सङ्ख्या कम भएकोले उहाँहरूको लक्ष्य चाहिँ अलि धेरै बालबालिकाहरूलाई चाहिँ सेवा दिने लक्ष्य भएको भएर यो ठ्याक्कै एउटा ऊ भयो क्या, संयोग त्यस्तो भयो। राष्ट्रपति रनिङ सिल्डमा 11वटा विद्यालय, स्थानीय तहको 11वटा विद्यालय पनि सहभागी भइराखेको अवस्था र प्राय गरी सबै विद्यालयको बालबालिकाहरू चाहिँ यहीँनिर आज आउने भएको भएर यो एउटा संयोग पनि त्यस्तै भयो र उहाँहरूको लक्ष्यलाई पनि मिट गर्न सक्ने भएको भएर चाहिँ यो विद्यालयमा गर्नुपर्ने कार्यक्रम चाहिँ आज हामीले यो एउटा खेल मैदानको छेउमा चाहिँ गरिराखेका छौँ। लाग्छ अब यसले धेरै भाइ बहिनीहरूले चाहिँ सेवा लिइराख्नु भएको छ। यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ ब्लड ग्रुपहरू थाहा पाउने भयो। जस्तो विद्यालयमा जाँदाखेरि चाहिँ उनीहरू अपरझट एक्सिडेन्टहरू हुनसक्छ, त्यसमा चाहिँ ब्लड ग्रुपहरू कुन हो भनेर फेरि अब कुनै बेला ब्लडको आवश्यकताहरू हुने सम्भावनाहरू हुन्छ, त्यसैले त्यो बेला चाहिँ ब्लड ग्रुपहरूको लागि राम्रो भयो। अनि कसम बालबालिकाहरूले चाहिँ अघि यहाँ एकजना नानी आउनु भएको थियो, त्यो नानीको चाहिँ 3वटा दाँत फुकाल्नु पर्ने भएको थियो होइन, घरमा चाहिँ नमानेर यहाँ पनि फुकाल्न मान्नु भएन क्या, त्यस्तो दारो भन्छ कि के भन्छ, धेरैवटा दाँतहरू आउने त्यो पनि को कामहरू चाहिँ यहाँ भइराखेको छ। त्यति मात्रै नभएर धेरैवटा श्रवण शक्तिको कुरा भयो। यहाँ चाहिँ स्क्रिनिङ भनेको चाहिँ यसो मुटुको धड्कनहरू सुनेर पनि डाक्टर साहबहरू एकदम डाक्टर साहबहरू आउनु भएको छ, उहाँहरूले चाहिँ त्यस्तो सुनेर पनि भोलिको दिनमा चाहिँ बालबालिकाहरूमा हुन सक्ने रोगहरूको बारेमा चाहिँ थाहा पाउन सकिने रहेछ। राम्रो शिविर रहेछ यो चाहिँ।
हजुर, राष्ट्रपति रनिङ सिल्डको आज दोस्रो दिन छ, के छ अहिलेसम्म चाहिँ अलिकति विगततिर चाहिँ खेलाडीहरूको बिचमा पनि अलिकति चाहिँ मनमुटाव हुने त्यस्तोहरू थियो, यो वर्षको के हुँदैछ आजसम्मको दोस्रो दिनसम्मको दौरानमा?
फेरि पनि धन्यवाद यहाँलाई। अब यो चाहिँ गत वर्षतिर केही तिता मिठा कुराहरू मैले हिजो पनि भनेको थिएँ, ओपनिङको टाइममा पनि भनेको थिएँ।
बालबालिकाहरूमा चाहिँ केही त्यस्तो अब उमेरै त्यस्तो हुन्छ होइन, भाइ बहिनीहरूमा अब हार्दाखेरि अलिकति दुःख लाग्ने, जित्दाखेरि अँ भन्ने खालको त्यति मात्रै नभएर अहिलेको समय भनेको चाहिँ अलिकति फरक पनि छ। कसैको कन्ट्रोलभन्दा बाहिर बालबालिकाहरूमा आफैमा पनि फेरि उमेर ग्रुप पनि त्यही भयो। त्यो भएको भएर गत वर्ष चाहिँ केही त्यस्ता कार्यक्रम सक्ने बेलामा, सकिएको दिन, फाइनलको दिन चाहिँ केही त्यस्ता केही छिटफुट घटनाहरू भएको थियो। यसपालि चाहिँ हामीले पनि संयमता अपनाएका छौँ, जसमा यसपालि चाहिँ 11वटा स्थानीय तहको 11वटा मावि विद्यालयहरू चाहिँ सहभागी हुनुभएको छ खेलमा र उहाँहरू आफै पनि आयोजक हो होइन। त्यसैले पनि उहाँहरूले चाहिँ राम्रो व्यवस्थापनमा सपोर्ट गर्नुभएको छ। त्यो सँगसँगै उहाँहरूले आफ्नो बालबालिकाहरूलाई चाहिँ कसरी हुन्छ सुरक्षाहरू अपनाउने, अनि त्यसपछि नियमसँग अनुशासनमा राखेर काम गर्ने, खेलहरू खेलाउने कुरामा चाहिँ उहाँहरू लाग्नु भएको छ। म विश्वस्त छु, सायद त्यस्तो घटनाहरू चाहिँ यसपालि नहोला, नहोस् भन्ने।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद, प्रश्नको लागि धन्यवाद।
भिडियो नै गरौँ, ट्याका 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 जोड्न।
कति वर्ष भयो?
X O M
16 वर्ष। कहाँ घर, कहाँ? डाँडापाखर?
N
होइन।
I.
के गर्नु खोज्दै हुनुहुन्छ सर?
कति 42 वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो तपाईँ? 42 वर्ष, 50।
डाक्टर साहब चाहिँ नदेख्ने रहेछ।
बाहिर नछिर्ने, पालो आइज हुन्छ नि त।
खाली भएर हो नि। ल गर्नु न, के गर्नु छ उहाँको, कसरी गर्नु पर्यो?
हिँड्न त अब हिँड्न गइहाल्यो नि।
स्वास्थ्य शिविरभित्रको विविध गतिविधिहरूसँगै स्वास्थ्य सम्बन्धी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीसँगै आजको रेडियो जुगल बुलेटिन सकियो। नमस्कार।